स्टाफहरूलाई चाहिँ मोबाइल समात्न लगाएर आफू अगाडि त्यो टिकटक बनाउने, नाच्ने त्यस्तो गरिरहन्थिन्।
अलिक चर्को बोली तपाईँको परिचय राखिदिनुहोस् न।
मेरो नाम गीता पौडेल हो।
गीता पौडेल।
हजुर, म जेठानी हो।
सिमरनको तपाईँ चाहिँ को पर्नुहुन्छ?
हजुर, मेरो देउरानी हो सिमरन।
जेठानी पर्नुहुन्छ। हजुर, के थियो अब उहाँ घर छोड्दाखेरि त त्योभन्दा एक दुई दिन अगाडि तपाईँसँगको व्यवहार, बोलीचाली त्यस्तो केही थियो?
केही पनि थिएन, उनी त्यस्तो त्यो मसित नराम्रो त्यस्तो केही पनि थिएन। उनीहरूको 13 गते चाहिँ बुढाबुढीको हल्का डिस्कस, यही मोबाइलको विषयमा डिस्कस भइरहेको थियो। त्यही डिस्कसको क्रममा चाहिँ उनीहरूको मोबाइल खस्यो, अब खस्यो डिस्कसमा। अनि उहाँ उसको बाबाले पनि भनिरहनु भएको थियो, यो मोबाइलको कारणले सधैँ झगडा गर्छन्, तिम्रो त्यस्तो मौका लाग्यो भने मोबाइल राखिदिनु। र मैले त्यही हिसाबले एउटा गार्जेनको हिसाबले मैले मोबाइल राखिदिएको थिएँ त्यो दिनमा। अनि 13 दिनको कुरा त्यो भयो। 14 गतेको दिनमा चाहिँ म पनि अब दिउँसोमा केही काम परेको हुनाले म पनि बाहिर निस्केँ। अनि त्यति बेला चाहिँ उनी अब म 2 बजेतिर निस्केको हो, उनी 2:30 अब 3 बजे अब होइन, अब म त घर थिइनँ, त्यो भएर मैले त अन्दाजाले भन्छु कि अब 2:30 3 बजेको भित्र उनी निस्केकी रहेछिन्।
हजुर, जस्तो उहाँ माइती पक्षबाट अलिकति तपाईँको परिवारप्रति केही शङ्का उपशङ्काहरू पनि गरिरहेको खबर आइरहेको छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, अब उहाँहरूलाई अब हामीले अब यस्तो केही गरेको छैन होइन, सत्यको जित अवश्य हुन्छ होइन। हामीले त्यस्तो नराम्रो अब एक दिन न एक दिन यिनी फर्केर अवश्य आउँछिन्। जस्तो मेरो जुन अब टाउकोमा लागेको कलङ्क एक दिन मिट्ने नै छ। अब यति उहाँहरूले यति अलि सोचेर सम्झेर भनिदिनु भएको भए राम्रो हुन्थ्यो होइन। अब मान्छेहरू हराएको केसहरू धेरै अब प्रशासनमा पनि गएर बुझ्दाखेरि अब कुनै 4 महिनामा, कुनै 5 महिनामा, कुनै 6 महिनामा पनि भेटिएको केसहरू आइरहन्छ। तर उहाँहरूले यतिमै अहिले यस्तो ब्लेम लगाउन पर्ने त्यस्तो केही पनि थिएन। तर उहाँहरूको सोचाइ आफ्नो आफ्नो विचार हो त्यसमा होइन, उहाँहरूले जस्तो सोच्नुभयो त्यस्तै अब भनिरहनु भएको छ। तर सिमरन जुन दिनमा आउने छिन् नि त्यो दिनमा सब हकिकत त सब सामने आउँछ।
हजुर, जस्तो त्यही त तपाईँहरूको पारिवारिक अलिकति झगडाको कारणले उनले घर छोडेको भन्ने केही अड्कल पनि गरिराखिएको छ होइन?
हजुर हजुर,
त्यो हिसाबले भनेपछि के कारणले चाहिँ उनले चाहिँ घर छोड्न पुग्यो? तपाईँको व्यक्तिगत विचार
अब म त अब के भन्छु, अब उनको भित्रको कुरा त मैले जान्दिनँ, किन के कारणले घर छोडिन् भन्ने त्यो मलाई थाहा छैन, थाहा छैन मलाई, भन्न सक्दिनँ मैले, किन उनको भित्र के थियो त्यो त मलाई थाहा हुँदैन, के कारणले घर छोडिन् भन्ने त्यो नि मलाई थाहा छैन।
थाहा छैन, भन्न सक्नुहुन्न यही नै भने। उनले धेरै बढी मोबाइलमा ध्यान दिने, टिकटक बनाउने भन्ने कुराहरू तपाईँ हुँदाखेरि चाहिँ कतिको चलाउँथे मोबाइल?
हजुर, अब यस्तो मोबाइल खेलाउने चाहिँ उनको एकदम आदतै थियो। जस्तो अब हामी पनि अब रेस्टुरेन्टमा जान्थ्यौँ, अब रेस्टुरेन्टमा जाँदाखेरि अब स्टाफहरूलाई चाहिँ मोबाइल समात्न लगाएर आफू अगाडि त्यो टिकटक बनाउने, नाच्ने त्यस्तो गरिरहन्थिन्। मैले पनि उनलाई सम्झाउँथेँ यस्तो नगर, स्टाफको सामने यस्तो गर्ने होइन, अब हामी भनेको त साहु हो होइन, अब स्टाफको अगाडि यसरी तिमी नाचेर यस्तो गरेको राम्रो लाग्दैन भनेर मैले पटक पटक उनलाई सम्झाउँथेँ। तर जति जति सम्झाए पनि उनले त्यो कुरालाई चाहिँ कहिले पनि सम्झिनन् कि उनी त्यो कुरा मान्नै
हजुर हजुर, भन्दै जान।
उनी चाहिँ त्यो कुरा जस्तो सम्झाएको कुरालाई चाहिँ उनले एकछिन मात्रै लिन्थिन् कि त्यसपछि फेरि उनले त्यही काम गर्थिन्।
भनेपछि अब उहाँले मैले अब जे गरेँ गरेँ, गल्ती गरेँ गरेँ अब भनेर फर्किनु भयो भने चाहिँ घरमा अब कस्तो वातावरण बन्छ त?
नै घरमा उनी अब जस्तो आउँछिन् भने अब गल्ती हुन्छ होइन, मान्छेमा गल्ती हुन्छ, पश्चाताप गरेपछि पश्चातापको ऊ पनि अब हामीले माफी दिन्छौँ, उनी जहाँ छन् अब राम्रो हिसाबले यिनी एक कन्ट्याक्टमा यिनी आउँछिन् भने अब हामीले स्वीकार्न तयार छौँ हामी उनलाई।
धन्यवाद। ल अन्तिममा अब के भन्नुहुन्छ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँले?
अन्तिममा के भन्न चाहन्छु भने सिमरन, तिम्रो यति गल्तीले गर्दाखेरि हामी पुरा परिवार, पुरा फ्यामिली, इष्टमित्र सबै आज एकदमै पीडित छौँ, एकदम टेन्सनमा छौँ। तिमी जहाँ छौ तिमी आऊ घर भन्न चाहन्छु।
जस्तो एउटा कुरा मैले सोधेँ होइन, अब तपाईँहरू बिच त्यो हिँड त तपाईँले पाइराख्नु भएको थियो होइन, पाइराख्दाखेरि तपाईँ भनौँ होइन, उहाँको श्रीमानलाई जानकारी गराउने प्रयास गर्नुभयो गर्नुभएन तपाईँहरूको एउटा घर परिवार?
हजुर, अब उनीहरूको आफ्नो कुरा हुन्छ होइन, अर्काको फ्यामिलीमा मैले अब त्यस्तो भने, तर यही हो कि मोबाइल धेरै नचलाऊ भनेर त म उनलाई पर्सनली आफ्नो हिसाबले मैले उनलाई सम्झाउँथेँ।
तर उहाँलाई सम्झाउनु भन्दा पनि यदि तपाईँले श्रीमानलाई इन्फर्म गराइदिएर होइन, उनीहरूको यिनको गतिविधि अलि नराम्रो छ है, ल तपाईँ घर आउनुहोस् भन्नु पनि त सक्नुहुन्थ्यो होइन।
नै उनको श्रीमानलाई त थाहा छँदैछ नि यो कुरामा, मेरो चाहिँ बुढीले यसरी मोबाइल धेरै चलाउँछ भन्ने थाहा छ।
त्यसो भए कमजोरी के यहीँकै हो त, हाम्रो श्रीमानकै हो त कमजोरी?
श्रीमानको कमजोरी छैन यो
यदि थाहा थियो भने त उहाँले त्यो कन्ट्रोल गर्न सक्नुहुन्थ्यो, उहाँले आफ्नो कानुनी प्रक्रिया अथवा आफ्नो तर्फ व्यक्तिगत केही एक्सन त लिन सक्नुहुन्थ्यो नि।
नै। अब यस्तो मोबाइल धेरै चलाउँछ भनेको भएर उहाँ इन्डियाबाट पनि माइत पनि 3 महिना ल्याएर छोड्नु भएको रहेछ। अब धेरै कुराहरू भएको भएर 3 महिना जति माइतमा पनि ल्याएर छोड्नु भएको रहेछ। अब छोडिसकेपछि नि उनले भो म यहाँ बस्दिनँ बाबा, मलाई लिन आउनु, म वहीँ कानपुरै फर्किन चाहन्छु भनेर उनले पटक पटक उहाँ कानपुरबाट फोन गरेर फेरि उनी रिटर्न फेरि वहीँ अब कानपुर आफू बसेको ठाउँमै गएको रहेछ 3 महिना बसेर।
3 महिना बस्नुभयो।
हजुर, माइतमा 3 महिना बसेर फेरि वहीँ फर्केको रहेछ।
ल भयो, हस्, धन्यवाद आफ्नो अमूल्य सूचनाको लागि।
हजुर नमस्ते।
अलिकति नराम्रो च्याट्स देखेर मैले उनलाई अलिकति सम्झाउँथेँ कि एज
उहाँको ठ्याक्कै फेसबुक आइडीमा नाम चाहिँ के थियो?
उनको 3 आइडी छ सिमरन Paudel भनेर, या
3 ID, Simran Paudel 1, second same, तिनवटा आइडी एउटै नाममा सिमरन पौडेल।
same तिन एउटै नामबाट सिमरन पौडेल भनेर थियो।
हजुर
अनि त्यस्तै च्याट्सहरूमा भेटाउँदाखेरि मलाई एकदम रिस उठ्थ्यो है।
हजुर,
मैले तिमीलाई एकहोरो माया गर्ने, तिमीले अब अर्कैसँग च्याटिङ गर्ने मलाई एकदम मन पर्दैन भनेर म उनलाई सम्झाउँथेँ।
यता हेरिदिनु होला, अलिकति फोकस गर्नुहोस्।
अनि त्यसपछि यही कुराहरू मैले आफ्नो, अब म त टाढा थिएँ कि आफ्नो बाबालाई सेयर गर्थेँ, तपाईँ वहीँ बसेर पनि आफ्नो बुहारीलाई कन्ट्रोल गर्न सक्नुहुन्न, सम्झाउनुहुन्न, म यति टाढा भएको रोजगारको लागि आएको मान्छेले पनि देख्छ, अलिकति सम्झाउनु बुझाउनु भन्दाखेरि पापाले अब त्यसलाई सम्झाउने, अनि त्यो फेरि 2-4 महिना एकदम राम्रो चल्ने, फेरि त्यस्तै काण्डहरू गर्ने के।
हजुर, यो कसले भिलेन खेल्यो जस्तो लाग्छ तपाईँको यो यति राम्रो रिलेसनसिपमा? आफ्टर म्यारिज तपाईँहरू लभ एफियर त्यो टाइपकै सम्बन्ध केही समय परिवार जोडी जस्तै भएर युगल जोडी भएर बिताउनु भयो, बिचमा कसले भिलेन खेल्यो जस्तो लाग्छ तपाईँको एसेसमेन्टमा के छ?
I am not 100% sure but I quite sure. त्यो चाहिँ एउटा कानपुरको एउटा विनोद साहु भन्ने केटा छ, Vinod Sahu, he is from Kanpur.
Vinod Sahu, Okay.
किनकि त्यो हराउनभन्दा एक दिन पहिला त्यो मेरो यहाँ बाबु छ, बाबुको फेसबुक आइडीबाट त्योसँग च्याटिङहरू भइरहेको, सन्तान भन्नाले मेरो नेफ्यू के भतिजा, त्यसको फोनबाट मेसेन्जरमा च्याटिङहरू भइरहेको थियो, च्याटिङ गर्ने अनि त्यसको च्याट्सहरू डिलिट गर्दै गरेको थिइन् उनले।
तपाईँको सन्तान छ कि छैन? ए हजुर, ओके, हजुर, ए हजुर हजुर,
अनि त्यो फेरि हराएको दिन बाबुले भन्यो कि आन्टी चाहिँ हिजो त एउटा मेसेन्जरमा एउटा देशी केटासँग च्याटिङहरू गरिराख्नु भएको थियो। त्यहाँबाट फेरि हाम्रो यसो मनमा शङ्का आयो कि त्यही केटासँग पक्का न पक्का गयो होला, डाउट भयो।
डाउट भयो।
अनि
त्यो केटालाई तपाईँले फलो गर्नुभयो?
मैले गरेको छैन, इन्डियाको पुलिसले गइरहेको थियो त्यसलाई, पुरै हामीले त्यसको विवरणहरू दिएर आइसक्यो त्यहाँ लेटर पनि।
हजुर, त्यसपछिको घटनाक्रम बताइदिनुहोस्।
त्यसपछि अब 14 गते उनी हराइन्, अनि 15 गते पनि त्यो केटाको अडियो कलहरू भिडियो कलहरू आइरहेको थियो कि, त्यहाँबाट हाम्रो फेरि एकदम डाउट हाम्रो अलिक बढ्यो कि।
हजुर हजुर
त्यसले भन्छ एट प्रेजेन्टको पिक्सहरू पठाऊ, म फेरि हामीहरू पनि यताबाट सिमन भनेर बोल्यो कि त्यसलाई।
हजुर,
अब दुईजनाको एउटा कोड आइसक्यो, त्यसले बेला बेलामा सोधिरहेको छ मेरो नाम के हो, मेरो जो जुन कोड तिमीलाई मैले भनेको थिएँ त्यो कोड पहिला भन, मेरो नाम के भनेर सोध, त्यो क्वेसन पुटअप गरिरहेको थियो कि त्यसले। तर अब हामीलाई त त्यसको एक्चुअल नाम थाहा भएन, मैले त च्याटिङ गरेको थिएन त्योसँग, को कहाँको के मान्छे भनेर।
ओहो हो, हजुर।
अब त्यत्तिकै मैले
त्यो आपत्तिजनक फोटोहरू पनि एक्सचेन्ज गरेको, एकले अर्कालाई पठाएको, यस्तो केही कुराहरू आएको छ नि?
त्यस्तो त्यो च्याटिङको सबै डिलिट गरेको रहेछ कि, त्यही भएर हामीले त्यहाँबाट केही देख्न पाइनँ बाबु फोनबाट।
हजुर
अनि त्यसपछि त्यसको धेरैहरू यस्तो कलहरू आउने जाने गइराखेको थियो त्यो, किनकि त्यो केटा पनि कन्फ्युज भइ चाहिँ लाएको थियो होइन, त्यसले त्यही भएर नाम सोधै सोधै गरेको थियो, तर हामीले त्यो नाम थाहा भएकोले हामीले त्यसलाई केही पनि आन्सर दिन सकिएन।
हजुर, यता बस्नु। तपाईँको पत्नीको बिहेभियर अचानक चेन्ज हुँदा, व्यवहार चिसिँदै जाँदा, जब तपाईँलाई शङ्का लाग्यो कि समथिङ केही रङ छ भन्ने तपाईँलाई जब फिलिङ्स भयो नि, त्यसपछि तपाईँले त्यो विथ एभिडेन्स अथवा त्यो तथ्य अथवा शङ्काको आधारमा उनलाई केरकार गर्ने, यस्तो यस्तो के हो भनेर सोध्ने अनि उनलाई परिवर्तन गर्न खोज्ने त्यो कोसिस गर्नु हो कि भएन?
कोसिस गरेको यो त्यो 13 गते पनि हाम्रो यस्तै कुराकानीमा धेरै फोनको मिसयुज गर्ने, धेरै सोसल साइट्सहरूमा इन्भल्भमेन्ट गर्ने, त्यही कारणले मैले उनलाई बेला बेलामा सम्झाएको थिएँ कि।
हजुर,
अनि 13 गते डिस्कस भयो, अनि ठ्याक्कै त्यो कति 8-9 गतेतिर उनी चाहिँ हाम्रो यहाँ नारायणपुर चोकमा एउटा होटल छ कि, होटलमा पनि उनले यसो अलिकति प्राइभेसी एरिया पाउने बित्तिकै च्याटिङहरू गर्न थाले थाले गरिन्थ्यो कि।
ए हजुर,
त्यही भएर अब म त्यहाँ यसो वासरुम पनि गएर च्याटिङ गरेँ, वासरुममा आउँछु 1-2 मिनटमा भनेर गएको मान्छे आधा आधा घन्टासम्म वासरुममा त्यो फोन चलाएर बस्ने।
ओ
अनि मैले अलिकति डाउट पाउने बित्तिकै त्यसलाई बोलाबोलाइ गर्दा पनि उनी चाहिँ पुरै च्याट्सहरू मिटाएर इमो वाट्सएप भाइबरको बाहिर आउने, अनि फोन पनि मलाई चेक गराउने, त्यहाँ चेक गर्दाखेरि केही भेटाएको थिएन। तर त्यसमा फोनमा अननोन फ्रेन्ड भनेर अनि के के नामहरू सेभ पनि थियो त्यसमा। अनि फोन अहिले त्यसको लक छ अहिले।
हजुर
अनि फेरि यहाँको प्रशासनले त्यसको फोनलाई अब के भन्छन् फोरेन्सिक ल्याब इन काठमाडौँलाई पनि पठायो कि 1 विकको लागि, तर यहाँको प्रशासनले त्यो फोनको लक खोल्न सकेन, किनकि त्यो भिभो 91 एउटा लेटेस्ट भर्जन हो, त्यही भएर त्यो फोरेन्सिक ल्याबमा त्यसको इक्विपमेन्ट छैन त्यसलाई खोल्नेलाई, त्यही भएर त्यहाँ पनि फोन रिटर्न आयो काठमाडौँबाट।
हजुर हजुर हजुर, हजुर हजुर।
त्यही अब पुलिस प्रशासनले पनि आफ्नो ठाउँमा खोज प्रयास गर्दैछ, उनलाई पनि दोष लागेको छैन।
यो एउटा भनाइ के छ भने pirates and imperial new and वर्ल्डको लेखक नोम चम्स्की जो विश्वप्रसिद्ध भाषाविद हुन्, उनले के भनेका छन् भने व्यक्तिको सबैभन्दा ठुलो प्रपर्टी भनेको उसको अनेस्टी हो।
मैले honesty the best policy, I know. Yeah
Honesty, yes, honesty is the best policy पनि भनिन्छ। अब जस्तो भनौँ न, तपाईँको उनको एक्स्ट्रा म्यारिचुअल अफियर झाँगिँदै जाँदा त्यो विवाह उत्तर सम्बन्ध तपाईँको आँखा छलेर नाठो खेलाउने, हाम्रो नेपाली टिपिकल भाषामा भन्दा, अथवा त्यो खालको कुनै बिहेभियर बढ्दै जाँदा, गलत कामहरू बढ्दै जाँदा, हरकत बढ्दै जाँदा यो विवाह उत्तर सम्बन्धले चाहिँ नेपाली समाज अहिले ग्रस्त भइरहेको पछिल्लो समय देखिन्छ। जस्तो त्यसलाई कमान्ड कन्ट्रोल गर्न as a husband, good husband, तपाईँले एकदम बोल्डली केही भूमिका खेल्ने हिसाबले आफ्नो परिवारमा घरमा यो सेयर गरेर उनलाई पनि चोटा जम्मै बैठक कोठामा राखेर यस्तो यस्तो हो के हो यो भनेर तपाईँले र्याखर्याख्ती पार्ने अथवा सोध्ने काम गर्नुभयो कि भएन, कि तपाईँले यसलाई पर्सनल मामिला भनेर सल्टाउनु खोज्नुभयो?
त्यस्तो मैले उनलाई कहिले टर्चर गर्ने या पिट्ने उनी मैले केही गर्थेन।
होइन, शारीरिक यातना भाइलेन्सको कुरा गरेको होइन, बुवा आमा सहित बसेर यो के हो तिम्रो चालामाला भनेर केरकार गर्ने काम गर्नुभयो कि भएन?
अच्छा, त्यो परिवारको त्यो आफ्नो पर्सनल सल्लाहहरू त्यो त हामीले बेला बेलामा गरिराखिन्थ्यो।
हजुर, हो, हजुर।
अनि त्यसलाई अब प्रमिस पनि गर्थेँ, अब यस्तो मसँग ठुलो मिस्टेकहरू भयो अनि मैले अब अगाडिबाट यस्तो केही पनि गर्दैन भनेर हामीलाई आश्वासन स्वीकार्थेँ।
ए, उनले स्वीकार्थिन्?
फेरि 2-3 महिना एकदम राम्रो फ्लोमा चल्ने, त्यसपछि फेरि यस्तै गरिहाल्ने। त्यहाँ इन्डिया पनि बस्दाखेरि हामीहरू अब छिमेकमा मुख नाक पनि देखाउन नसके भएको थियौँ कि त्यहाँ।
ओहो। अनि यिनीहरूको सम्बन्ध जो त्यो साउ भन्ने केटा छ, कहिलेदेखि झाँगिएको जस्तो लाग्छ तपाईँलाई?
त्यही अब त्यो हराएको अर्को दिनबाट त्यसको अडियो कल आउनु लाग्यो, त्यही बेला मलाई अलिकति डाउट भयो योसँग गएको भने।
होइन, यिनीहरूको जस्तो तपाईँले हिस्टोरिकल कुराहरू समेट्दा कति वर्ष अगाडिदेखि, तपाईँको विवाहभन्दा अगाडि नै यिनीहरूको सम्बन्ध थियो कि पछाडि झाँगियो?
बिहा भन्दा यो नेपाल आएकै 2 महिना जति भयो होला त्यो च्याटिङ आउनु लाग्यो।
ए, अब अहिले एउटा गम्भीर चार्ज तपाईँमाथि कतिले लगाउन खोजे जस्तो, तपाईँको सासु आमाले छोरी कहाँ बेपत्ता बनाएको, हामीलाई लास वा सास चाहियो भने जस्तो गरेको, तपाईँ त हेर्दा एकदम इनोसेन्ट इमान्दार देख्छु म, वास्तवमा तपाईँ निर्दोष हुनुहुन्छ भन्ने बुझिन्छ।
मैले आफ्नो सासूलाई पनि केही दोष लाउन चाहन्न, उहाँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, किनकि उहाँको पनि छोरी हराएको छ अनि छोरी हराएको एउटा जो पीडा हुन्छ आमाको त्यो पनि मैले बुझेको छु। तर हामीलाई पनि त्यो रङ त्यो ब्लेमहरू लाउन हुन्न, एउटा दुईजनाको परिवार मिलेर त्यो नानीलाई बरु खोज्न पर्छ, तर एक दुसरामाथि ब्लेम लाउनु हुन्न बिना प्रमाणको सहित।
हजुर। अनि अब इन्भेस्टिगेसनको हिसाबले प्रशासनिक निकायमा तपाईँले यो विषयमा केस दर्ज गर्नुभएको छ कि छैन?
अब सिमरन हराएको 13 गते हाम्रो अब रातिमा यो इन्फर्मेसन मेरो पासमा हो, भाउजूले भन्नुभयो, भाउजू पनि केही बाहिर जानुभएको कामले आफ्नो है।
उजुर बाजुर गर्नुभएको छ?
उजुरबाजी हामीले अर्को दिन बिहान 10 बजीतिर गएर निवेदन हालेको, मिसिङहरू त्यसको कल रेकर्ड्सहरू पुरै आइसकेको छ फोरेन्सिकबाट।
अहिले के हुँदैछ त त्यसको प्रोसेस?